बालेन शाहको अवधिमा काठमाडौँमा कति चेन्ज आएको छ, योबाट त सिक्न सकिन्छ नि कि मान्छेले चाहेमा के गर्न सकिँदैन भन्ने कुरा।
त राम्रो हुँदै रहेछ, दसैँको बेला सिँगार पटार हुँदैछ, दसैँ आए जस्तो महसुस भएछ। अब बालेनले केही परिवर्तन गरेकै जस्तो महसुस भएछ। पहिले त्यति वास्ता हुँदैन थियो, अहिले बालेन आएर सुग्घर सफा राम्रो गर्ने प्रयास हुँदैछ।
कटिबद्ध हुनु पर्यो। यो काठमाडौँलाई कसरी क्रिएटिभिटीसहित एउटा भनौँ न एउटा सुन्दर सहरमा चाहिँ अवतरण गर्न खोजिरहनु भएको छ, त्यसमा लागिरहनु भयो भने उहाँ सफल हुनुहुन्छ।
आकाश मगर।
मजाले हेर्दै आउनु भएको छ त रङ लगाएको है,
हजुर हजुर, अहिले अलिक सबै राम्रो देखिरहेछ, बालेन सरको कामहरू राम्रो भइरहेछ होइन।
बालेन सरले गरे हो है सबैले।
हजुर हजुर, अब अरूले त गरेको खै, अब कसैले विश्वासै छैन क्या अब अरू नेताहरूको, सबै बालेन सरको नै काम हो।
यो बाटो हिँडिराख्नुहुन्छ, कतिको फरक पाउनुभयो पहिलाको र अहिलेको बाटोमा?
हजुर, पहिला अब यतातिर सबै मुत्थ्यो होइन, दिसा पिसाब गर्थ्यो, अहिले सबै क्लिन छ, सबै राम्रो छ।
क्लिन छ,
हजुर।
बालेन शाहको हाई हाई नै छ यहाँ। म यो भन्दिनँ कि प्रधानमन्त्रीले काम गरेको छैन, गरे होला आफ्नो ठाउँमा, तर हामी बालेन शाहलाई सपोर्ट यस कारणले गर्छौँ कसले कि एउटा एजुकेटेड पर्सन छ, उसलाई थाहा छ के कुन ठाउँ कहाँ कसरी गर्ने भन्ने कुरा। एउटा इन्जिनियर मान्छेले म्यानेजमेन्ट उसलाई थाहाको छ कुन ठाउँमा कति पैसा लाग्नेछन्, कति अवधि लाग्नेछन्, कति लेबर मेसन लाग्नेछन्, त्यो सबैको क्यालकुलेसन गरेर नै उनले काम गरेका हुन्। होइन कि हावातालमा आयो काम गर्यो, ए 2 अर्ब छ 2 अर्ब बजेट दियो, पैसा कुरा हुँदैन क्या सर, समय अवधि र काम कसरी गर्न सकिन्छ।
हो,
कतिको फरक पाउनुभयो पुलमा चाहिँ?
एकदम फरक पाइएको छ, राम्रो भएको छ।
तपाईँले देख्दा कस्तो थियो, अहिले कस्तो भएको छ?
पहिला त यहाँ त आग लागि पनि भएको थियो, अहिले धेरै राम्रो भएको छ। यो खोला पनि एकदम राम्रो भएको छ, फोहोर फाल्न नपाइने, नियम कडा भएको छ, एकदम राम्रो भएको छ।
बालेनले नियम कडा ल्याएको हो,
ल्याएकै हो।
रामप्रसाद दाहाल।
मजाले ढल्की ढल्की हेरेर आउनुभयो त के भइरहेछ तपाईँले?
होइन, ठिक छ त, राम्रो हुँदै रहेछ। दसैँको बेला सिँगार पटार हुँदैछ, दसैँ आए जस्तो महसुस भएछ।
दसैँ आएकै हो।
आयो।
अहिले काठमाडौँका जनताहरूले हेरिरहेछन् रे, जहिले दसैँ आएको जस्तो भएको छ अरे भन्छन् सामाजिक सञ्जालतिर। के हो साँच्चीकै परिवर्तन भयो काठमाडौँ महानगरमा?
अब बालेनले केही परिवर्तन गरेकै जस्तो महसुस भएछ। पहिले त्यति वास्ता हुँदैन थियो, अहिले बालेन आएर सुग्घर सफा राम्रो गर्ने प्रयास हुँदैछ।
हो, प्रयास हुँदैछ। अब बालेनलाई चाहिँ अब प्रयास गर्दैछन्, अब यो प्रयास नहुने हो कि खुट्टा तान्ने फु गरेर उडाउने भन्छन् के कतिपय साथीहरूले।
होइन होइन, त्यो खोटो तानेर पार लाग्दैन, जनताको अभिमत हो, जनताले चाह्यो भने जे पनि सम्भव छ।
जनता जनार्दन होइन, के हो त खासमा कस्तो थियो यो तपाईँले देखिराख्दा पुल, अहिले कतिको फरक पाउनुभयो?
होइन, पुल त बनेको होइन, पहिलेकै हो, तर सिँगार पटार राम्रो व्यवस्थित चाहिँ गरेको हो।
गरेको पहिलाकोले केही गरेन,
पहिलेकोले खै त्यति देखिएन, हामीले देख्न पाएनौँ।
देख्नु भएन है?
म गरेको यो काठमाडौँमा 28 सालदेखि बसेको हो।
हो,
28 सालको परिवर्तनमा अहिले चाहिँ केही राम्रो देखिएको छ, राम्रो देखियो।
राम्रो देखाएको छ। फरक पार्टी भएर त होइन नि तपाईँले पहिलाकोले केही नगरेको भन्ने।
होइन होइन होइन, त्यो पार्टीको मतलब भएन, काम चाहियो।
काम छ,
पार्टीले केही गर्दैन, हामीलाई जनतालाई चाहिएको काम हो, काम हो।
काम हो। अहिले मेयरले पावर देखाएको हो, मेयरको
पावर भन्दा पनि काम राम्रो गरेको।
काम राम्रो छ। के कुराले ठ्याक्कै तपाईँको मन जितेको छ बालेनले?
सुग्घर सफा सिस्टम, अलिकति अब अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने, बाटो साँघुरो छ भने ठुलो बनाउने, त्यही नै हो नि।
हो, अहिले कतिपय युवाहरू आछन् नि, बालेनले अब मेयर मात्र भएर भएन, देशै हाँक्नु पर्यो भन्छन् कतिले बा।
त्यो स्वाभाविक हो, स्वाभाविक हो।
स्वाभाविक हो, जनताले चाहेको त्यही हो,
अब राजनीतिक पार्टीबाट दिक्क भएर यो जनताको आक्रोश हो।
जनताको आक्रोश हो। तपाईँहरूको साथ समर्थन हुनेछ।
हो, अवश्य कामलाई दिने हो हामीले, मान्छेलाई होइन कामलाई दिने हो।
के छ त अब पहिलाका नेताहरूले काम गरे कि गरेनन्, के लाग्छ तपाईँलाई?
पहिलाकाले गऱ्यौँ चाहिँ भन्छन्, तर त्यति सन्तोषजनक देखिया छैन, त्यति छैन, त्यति सके जस्तो मलाई चाहिँ लाग्दैन।
जनताको लागि गर्न सकेनन्, मन मुटुमा बस्न सकेनन्। ओभरअल कसरी तपाईँ अब दसैँ पनि आइरहेछ होइन, महानगरको नेतृत्वलाई के भनेर सल्लाह सुझाव दिन चाहनुहुन्छ? नेताजीहरू जो कुर्सीमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म यही भन्न चाहन्छु कि यहाँ जुन बालेनजीलाई नै राम्रो गर्नुहोस्, जनताले तपाईँलाई समर्थन गर्छन्, कामलाई जनताले साथ दिने हो। पार्टीगत हिसाबमा पनि त्यति राम्रो प्रगति देखिनँ मैले चाहिँ, किनभने खुट्टा तान्ने, यसले गऱ्यो भन्ने उसले गऱ्यो भने विरोध मात्रै देखियो। त्यसकारण काम राम्रो हुनुपर्छ, जनताले साथ दिन्छन्, अगाडि बढ्नुहोस्, त्यति हो।
अरू नेताभन्दा बालेन के कुराले फरक लाग्छ हजुरलाई ठ्याक्कै?
के कुराले भनेको कसैको कुरो नसुन्ने, अब सोचफोस नलाग्ने, जे सिस्टम छ त्यही गर्ने, निडर जे देखाएको छ त्यही गर्ने, जे हुनुपर्ने हो त्यही भएको छ, त्यही हो।
हो, त्यही भएर लिडर। अहिले प्रधानमन्त्रीज्यू र मेयर साहबको टकराव परिरहेछ, जनताले कसरी हेरिरहेछ यो विषयलाई?
अब त्यो त प्रधानमन्त्रीज्यूले पनि बुझ्नुपर्छ, काम राम्रो गरेको छ भने प्रधानमन्त्रीज्यूले पनि सपोर्ट गर्नुपर्छ।
कामलाई सपोर्ट गर्ने हो, बालेनलाई होइन। बालेनको कामलाई राम्रो गरेको छ भने प्रोत्साहन दिनुपर्छ।
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
हस् हस्, धन्यवाद।
हजुर हजुर, अहिले अलिक सबै राम्रो देखिरहेछ, बालेन सरको कामहरू राम्रो भइरहेछ होइन।
है बालेन सरले गरे हो है सबैले।
हजुर हजुर, अब अरूले त गरेको खै अब कसैले विश्वास चाहिँ छैन क्या अब अरू नेताहरूको, सबै बालेन सरको नै काम हो।
यो बाटो हिँडिराख्नुहुन्छ, कतिको फरक पाउनुभयो पहिलाको र अहिलेको बाटोमा?
हजुर, पहिला अब यतातिर सबै मुत्थ्यो होइन, दिसा पिसाब गर्थ्यो, अहिले सबै क्लिन छ, सबै राम्रो छ।
क्लिन छ, हरियाली बनाएको छ होइन, यो पर्पल कलर लगाएको छ, पिङ्क पिङ्क जस्तो नै देखिन्छ, बल्ल दसैँ आए जस्तो महसुस भयो।
हजुर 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 हजुर,
किन तपाईँ नेतासँग त रिसाउनु भएको, अरू नेताले पनि गर्दै हुनुहुन्छ नि?
अब गर्नु त भएको छ तर त्यति प्रशंसा छैन नि त। अब गरे पनि अब एक दुईवटा काम गरेर अब त्यसपछि छैन काम होइन, काम भए पनि।
बालेनले चाहिँ गरे ढुक्क छ,
हजुर हजुर, उहाँहरूले के बोल्नुहुन्न तर काम चाहिँ गरिरहनु भएको छ।
काम गर्नु भएको छ। के कुरा चाहिँ अलि फरक पाउनु भएको छ बालेन शाह अरू नेताहरूभन्दा?
हजुर, अरू चाहिँ बोल्नु निडर होइन, अनि सबै कामहरू अब धेरै काम गर्ने त कम बोल्ने।
काम गर्ने कम बोल्ने।
हजुर, अब अर्को पहिलाको नेताहरू चाहिँ धेरै बोल्ने भयो, काम चाहिँ ठग्ने भयो कि, अनि जहाँ पनि पैसा माग्ने भ्रष्टहरू अब धेरै छ होइन नेपालमा, अनि त्यस्तै छ।
तपाईँहरू जस्तै युवाहरूले अहिले बालेनलाई त मेयर मात्र होइन प्रधानमन्त्री बनाउनु पर्यो, काम गर्न सक्ने रहेछ नि यो मान्छे भन्छन् नि, के हो?
हजुर हजुर, बनाउनु पर्छ।
पर्दैन। तपाईँहरू साथमा हुनुहुन्छ होइन?
पर्दैन। ए हामी अफिसियल
अहिले साथमा पनि गाह्रो छ क्या, बालेनको टी सर्ट लाउन नपाइने, नाम लिन नपाइने
होइन, यस्तो हुन्छ प्रकृति के भने झुन्डले झुन्डै देख्छ होइन, कसैले राम्रोलाई नराम्राले राम्रो कहिलेलाई पनि पच्दैन।
हो।
त्यो कारणले गर्दाखेरि डराउनु पर्दैन, बिस्तारै उहाँ अडिग रहेर काम गर्ने र कार्ययोजना लिएर काठमाडौँलाई कब्जा गर्ने वातावरण बनाए नि हुन्छ।
होइन, तपाईँको के कारणले मन जिते बालेन शाहले? कतिको मन जित्न सके छैन अझै?
होइन एउटा कार्यनीति उहाँमा काम गर्नुपर्छ भन्ने नै सबभन्दा ठुलो कुरा हो, अरू कुरो केही पनि होइन।
हो, फेरि पार्टीका ठुल्ठुलो शीर्ष नेताहरूज्यूहरूले गर्नु भएन केही पनि देशको लागि?
जो हिजोको परिस्थिति भनेको दलालसँग जोडिएको थियो, त्यो दलाल नीति त अब एकलबाट त बालेनबाट त त्यो सम्भव छैन।
हो
बालेनलाई हुर्याइदिनु पाए त फेरि दलाल गर्न पाइन्छ नि त, जुनसुकै उसलाई पनि गर्नुपर्छ नि त। त्यो कारणले दलाल नीति बाट वञ्चित बन्नको लागि पार्टीले त दलाल नीति अपनाउनु खोज्छ, बालेनले अपनाउँदैनन्, त्यही नै राम्रो कुरा हो नि।
हो भनेपछि जति पनि षड्यन्त्र गरे पनि, षड्यन्त्र रचे पनि, खुट्टा हात होइन ताने पनि जनताहरू साथमा छन् बालेन शाहको।
बास सकियो, केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन। बालेन कटिबद्ध हुनु पर्यो। यो काठमाडौँलाई कसरी क्रिएटिभिटी सहित एउटा भनौँ न एउटा सुन्दर सहरमा चाहिँ अवतरण गर्न खोजिरहनु भएको छ, त्यसमा लागिरहनु भयो भने उहाँ सफल हुनुहुन्छ।
अहिलेसम्म गरेको छ कि छैन? कति नम्बर दिनुहुन्छ 100मा बालेन शाहको यो काम हेर्दाखेरि नेतृत्वको 2 वर्षमा?
होइन, अहिले त पूर्णाङ्कै ठोक्ने बेला त अलि बेला भएको होइन, जे भयो नि उहाँ फेल हुनुहुन्न।
फेल हुनुहुन्न, ढुक्क हुनुहुन्छ।
बास त्यति हो, ढुक्क हुनु।
अहिले सडकबाट आन्दोलन गरिरहेछन्, युवा चाहियो देशमा, प्रधानमन्त्री बनाउनु पर्यो भन्छन्।
अनि त्यो त स्वाभाविक हो नि, स्वाभाविक हो नि। यो बुढाहरू हिजो 46 सालमा पनि त्यही नेता थिए, अहिले 86 सालमा पनि त्यही नेता भएपछि त के अर्थ छ र?
हो,
छैन क्या। त्यो भएर नयाँ नीति, कार्यनीति, फेरि नीति मात्रै होइन कार्यनीति हुनु पर्यो, उहाँ सफल हुनुहुन्छ।
सफल हुन्छ। कसरी शुभकामना दिनुहुन्छ? अहिले जसरी काम भइरहेको छ, हिजोसम्म फोहोर पुल थियो, तपाईँले देख्दा कस्तो थियो यो पुल?
होइन, म 29 वर्षको दौरानमा म काठमाडौँ दौडिराखेको छु।
हो
म नि एउटा भ्याली बाहिरको मान्छे हुँ, म गोर्खाको मान्छे हो।
हो हो
विकासको नीतिलाई अवधारणा गर्ने हो भने बाबुराम पछिको बालेन हुन्।
बालेन हो।
बाबुरामलाई चाहिँ पार्टीको नामले गर्दा बिग्रिए, पार्टीले बिगार्यो, अनि बालेनलाई त्यो छैन, उहाँलाई पार्टी चाहिए होइन।
हो त्यो छैन।
त्यो कारणले गर्दा पार्टीमा लाग्नुभयो भने चाहिँ फेरि सकिनुहुन्छ उहाँ, पार्टी नबनाउनुहोस् भन्नुहोस्। स्वतन्त्रले नै एकचोटि छत्रछाया रोजेर जानुपर्छ उहाँ।
भनेको स्वतन्त्रको लहर चलिराख्नु पर्यो।
स्वतन्त्रै हुनु पर्यो, किनभने स्थानीय स्वायत्तताको लागि भनेको स्वतन्त्रले नै काम गर्छ। पार्टीको नाम लिएपछि त फेरि उही रासोपा भइहाल्छ, फेरि गाह्रो छ। त्यही भएर पार्टी अहिले खोल्न, पार्टीमा जान जरुरत हतार नगर्नु भन्नु होइन, हामीले युवाहरूले आह्वान गर्नुपर्छ। यो देश बनाउनलाई पहिला राजधानीको एउटा यो केन्द्र बनाउनु भयो भने पछि फेरि अटोमेटिक हामीले चाहिँ कार्यकारी राष्ट्रपतिको अवधारणामा उहाँलाई पुर्याउन सकिन्छ।
होइन, बालेनले देखाइदिए मेयरको पावर भन्छन् नि, हो साँच्चीकै?
होइन, मेयरको पावर भन्दा नि उनले व्यक्तिगत रूपमा गर्ने शैली प्रक्रिया के हुँदो रहेछ भन्ने कुरो देखाइदिए। बालेनले देखाएन, बालेनको प्रविधिले देखाइदिनुपर्छ भन्ने कुरा हो।
यत्रोसम्म गर्न सक्ने रहेछ एउटा मेयरले, यत्रो हदसम्म रहेछ भनेर सबैले तारिफ गर्न थाले।
होइन, गरे हुन्छ भन्ने कुरो देखाइदिए, गर्दा हुँदो रहेछ भन्ने कुरो देखाउनु पर्छ। अझ सकिएन, यो त कास्टिङ मात्रै भनिसकेँ मैले।
भनेपछि बालेनले अहिले ट्रेलर गर्दैछ, फिल्म हेर्न बाँकी छ। अब
त्यो त भर्खर सुरु गरे हो, यो कास्टिङ हो यो।
84मा भन्दैछन् नि अहिले, मिसन 84 भन्दैछन्, को कोले 81 82 भन्दैछन्।
त्यो भन्छ राजनीति उसबाट लाँदाखेरि त्यो फरक पाटो हो। अब व्यक्तिलाई काम गर्न असहज त पक्का छ, तैपनि बालेन जतिको मान्छेले अब 10वटा बालेन चाहिँ तयार गर्नुपर्छ।
नमस्कार, मेरो नाम जीवन कुमार मण्डल।
हजुरको शुभ नाम?
मजाले हेरिराख्नु भएको छ पुल टल्काएको काठमाडौँ महानगरले।
हजुर हजुर, देखिरहेको छु यहाँ पुल टल्काइरहेको छ, स्वतन्त्र रूपमा काम भइरहेको छ।
स्वतन्त्र रूपमा काम भइरहेछ। स्वतन्त्र रूपमा काम भयो भने के के हुने रहेछ भनेर होइन देखाइदियो।
देखाइदिए बालेन शाहले चाहिँ एउटा भनौँ न हाम्रो युवाहरूको लागि, एउटा नेपाली जनताको लागि हुनुपर्ने काम जुन हुनुपर्ने थियो त्यो हामीलाई देखाइदिएको छ। र यस्तै युवाहरूको, यस्तै युवा नेताहरूको जरुरत छ हाम्रो नेपालमा भन्नुपर्दा अहिले।
युवा नेताहरूको जरुरत छ।
हो,
मजाले त्यो हेरिराख्दाखेरि के सोचिराख्नु भएको थियो दिमागमा?
यता सुन्नुहोस्, आजभन्दा 5 वर्ष पहिला हामी पनि काठमाडौँमा आएर बसेका हो होइन। त्यतिखेर हाम्रो काठमाडौँ कति फोहोर थियो, कहीँ मतलब थुकिदिने, जे त्यही फोहोरहरू फालिदिने, कुनै व्यवस्था नगरिदिने। तर अहिले जो बालेन शाहको अवधि काम कार्यकाल चलिरहेको छ, तपाईँ हेर्नुहोस् धेरै फरक ल्याएको छ उसले। रोडमा वृक्षारोपण अरू तपाईँहरू भयो होइन, सरसफाइ भयो, अनि स्वास्थ्यहरूमा पनि सुधार भयो, शिक्षा त विशेष शिक्षामा ध्यान दिनुभएको छ सरले होइन। त्यो यो सुधार हुनु नै हाम्रो नेपालको भनौँ न विकास हुनुको एउटा भनौँ न बाटो देखाइदिएको छ कि एउटा मेयर भएर यति गर्न सक्छु भने एउटा सभाको नेताले कति गर्न सक्छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ यहाँबाट।
होइन, प्रधानमन्त्रीज्यूहरूले जति पनि होइन अहिले पार्टीका मान्छेहरू छ उहाँहरूले खुट्टा तान्ने मात्रै काम गरिरहेको छ भनेर जनताहरूले बुझिरहेछन् नि। के छ अहिले जसरी बालेन शाहलाई काम गर्न दिएको छैन भनेर जनताहरूले यहाँ आन्दोलन गर्न थालेका छन्, बाटोमा आएका छन्, बालेनलाई काम गर्न दिनु पर्यो, बालेन जस्तो युवाले देश हाँक्नु पर्यो भनेका छन्।
ए
तपाईँको के छ धारणा?
योमा 100% हामी बालेनको सपोर्टर हौँ, हामी बालेनलाई साथमा छौँ। किनभने एउटा तपाईँ नि सोच्नुहोस् न, आज हाम्रो प्राइम मिनिस्टर भएर पनि आज बालेन शाहसँग जुझ्नुको कारण के छ? उसलाई कमिसन पाइरहेको छैन सायद होइन। हाम्रो बालेन शाहले नगर्ने भए यत्रो जनता उसको सपोर्टमा किन आउँथ्यो र? आज प्रधानमन्त्रीलाई नेपालको काठमाडौँमा उठाइदिनुहोस् आज होइन, बालेन शाहको हाई हाई नै छ यहाँ। म यो भन्दिनँ कि प्रधानमन्त्रीले काम गरेको छैन, गरे होला आफ्नो ठाउँमा, तर हामी बालेन शाहलाई सपोर्ट यस कारणले गर्छौँ कसले कि एउटा एजुकेटेड पर्सन छ, उसलाई थाहा छ के कुन ठाउँ कहाँ कसरी गर्ने भन्ने कुरा। एउटा इन्जिनियर मान्छेले म्यानेजमेन्ट उसलाई थाहाको छ कुन ठाउँमा कति पैसा लाग्नेछन्, कति अवधि लाग्नेछन्, कति लेबर मेसन लाग्नेछन्, त्यो सबैको क्यालकुलेसन गरेर नै उनले काम गरे हुन्। होइन कि हावातालमा आयो काम गर्यो, ए 2 अर्ब छ 2 अर्ब बजेट दियो, पैसाको कुरा हुँदैन क्या सर, समय अवधि र काम कसरी गर्न सकिन्छ त्यो कुराको पनि एउटा उयो हुनु पऱ्यो मान्छेमा।
तपाईँहरूको यस बालेन शाहको कामले मन जितेको छ, काठमाडौँ महानगरको नेतृत्वले काम ठिक गरेको छ। यो पुलहरू हेर्नुहोस् त चिटिक्क पारेको छ, दसैँ भर्खर भर्खर होइन आएको जस्तो फिल भएको छ भन्दैछन् यहाँ।
हो, सही सही गर्नु। ल सबैभन्दा पहिले त होइन तपाईँहरूको सम्पूर्ण एपिटिभीहरूलाई दसैँको शुभकामना र त्यही भन्दै आफ्नो दुई कुरा यहीँ टुङ्गाउन चाहेँ होइन। र
यो पुल कस्तो लाग्यो तपाईँलाई? होइन हिजोसम्म यहाँ होइन गनाएर हिँड्न सक्दैन थियो।
एकदम एकदम अस्ति नै यो 10 दिन पहिला आउँदाखेरि कस्तो देखिरहेको थिएन होइन, कस्तो राखेको थियो, अहिले हेर्नु चिटिक्क परेर बसेका छन्। यो यस्तो त हुनुपर्ने हो। हामी किन भन्छौँ हामी लन्डन अमेरिका जान्छौँ, हामी नेपाललाई नै लन्डन अमेरिका बनाउन सकिन्छ नि, गर्न सक्यो भने होइन।
मेयर साहबलाई के छ सल्लाह सुझाव?
म त मेयर सरलाई भन्छु यसरी नै अगाडि बढिरहनुहोस्, हामी नेपाली जनता तपाईँको साथमा छौँ, तपाईँलाई के भयो हामी छँदैछौँ। तर तपाईँ निडर भएर कसैसँग नडराइकन तपाईँ स्वतन्त्र रूपमा जित्नु भएको छ र स्वतन्त्र रूपमा यसरी काम गरिदिनु भएकोमा तपाईँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँको विरोधमा कोही आयो भने हामी त्यसलाई हेर्नेछौँ।
बनाउने हो प्रधानमन्त्री बालेन शाहलाई?
प्रधानमन्त्री त बनाउनै पर्ने हो नि सर, उहाँ जस्तै मान्छे नै दक्ष शिक्षित मान्छे चाहिने हो क्या नेपालको लागि। अब अनपढलाई तपाईँले दियो भने के गर्छ उसले, सकिँदैन के। अहिले भनेको एजुकेसन मतलब 21औँ शताब्दीमा हामी मान्छे जिइरहेछौँ, अब पुरानो रीतिरिवाज लिएर हिँड्यो भने यो देश चल्दैन। तपाईँ नि हेर्नुहोस् न, आजभन्दा 5 वर्ष पहिले र अहिलेको 5 वर्ष योमा बालेन शाहको अवधिमा काठमाडौँमा कति चेन्ज आएको छ, योबाट त सिक्न सकिन्छ नि कि मान्छेले चाहेमा के गर्न सकिँदैन भन्ने कुरा।
हुन्छ, हस्, धन्यवाद हजुर।
ल धन्यवाद। ल।